एउटा स्कुलमा हेडमास्टर चाहिन्छ जस्तो देशलाई राजा चाहिन्छ। यो राजा भन्ने चिजसँग आपत्ति गर्नु हुँदैन। हाम्रो पालो आउने भने के भन्दा राजा घोडा चढ्न आउने हो, राजाले शासन गर्ने हो। यो भ्रम थियो उनीहरूलाई। राजा त राजा, कस्तो राजा? यहाँ धेरै मान्छेलाई राजाको नाममा खाने मान्छेलाई हामीले अहिलेसम्म यसले हामीलाई यस्तो दुःख दियो, पख हाम्रो पालो आएपछि पखलास के कुरा गरे। अब त यति हद भइसकेपछि त अब त लोकतन्त्रका र यो प्रजातन्त्रका कुरा गर्ने होइन। अब 19 सालका यस्ता विद्वानहरू यहाँ निस्किसकेका थिए, यी सबैको मुख बन्द भयो। के को बाध्यता भयो भने संविधान खतरामा पर्यो, त्यस्तो भनेर खाएको। एक वर्ष बित्दा नबित्दा अब संविधान फेर्न पर्यो भनेर खाएको। यसपालि महाराज सरकारबाट यो कुरा प्रष्ट पारिदिएको छु। धेरै राजावादीहरू, राजसंस्थावादीहरू भनौँ न, को भित्र मनमा चाहिँ के हो भने हामीलाई धेरै दुःख दिए देखा जाएगा, अब राजा एकताली फर्केर आएपछि चाहिँ हामीले पनि जाने छ। टोपी लगाइदिएर तेरो र मेरोमा तपाईँले देश छुट्याइदिएपछि बन्दुकको नालबाट शक्तिको स्रोत निस्किन्छ, शक्ति निस्किन्छ वाला राजनीतिमा जाने हो, जुन माओवादीले गर्यो। हाम्रो र जगमानजीको कुरा मिल्दै आएको छ। उहाँ चाहिँ नि नितान्त भद्र अवज्ञामा मात्रै हुनुहुन्छ। हामी चाहिँ भद्र अवज्ञा त हो, तर कसैले गालामा चड्कन हान्यो भने अर्को गालामा हान भनेर थप्पड गाला थाप्ने चाहिँ होइन है। मलाई तपाईँले सीमाभन्दा बढ्ता गालामा हान्नुभयो भने त्यसपछि मेरो हातमा पनि दही जमाए छैन वाला मान्छे हुँ म। अनुशासनमा राख्नको पनि एउटा सीमा हुन्छ, कर्तव्य बोधको पनि एउटा सीमा हुन्छ। राष्ट्रभक्तहरू, देशभक्तहरूको कित्ताकाट हुने दिन अब आयो है नेपालमा।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिरपरिचित व्यक्तित्व, राष्ट्रिय शक्ति नेपालका राष्ट्रिय संयोजक पूर्व मन्त्री केशरबहादुर विष्ट। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब नयाँ वर्ष त सकिएको छ, तैपनि नयाँ वर्षको यहाँलाई म मेरो व्यक्तिगत र एभरेष्ट नेपाल टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
सुरु भयो, सकिया होइन, सुरु भयो नयाँ वर्ष। मेरो पनि तपाईँको यो सञ्चार माध्यमको निरन्तर सफलता हुँदै जाओस्, निरन्तर सफलता हुँदै जाओस्, लोकप्रिय बन्दै जाओस् र तपाईँको यो चाहिँ नि सञ्चार माध्यम साँचो अर्थमा चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग बनोस्, नेसन फर्स्ट, राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो पेसागत उन्नति होस्, यी सबै कुराको म एकमुष्ट कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद ज्ञापन गर्छु। सुरुवात चाहिँ राजा ज्ञानेन्द्रले जे खालको शुभकामना सन्देश सार्वजनिक गर्नुभयो, यहाँले चाहिँ आत्मनिर्भर राष्ट्र र संवैधानिक दायराभित्रको राज संस्था यो लगायतमा लामो समयदेखि वकालत गर्दै आउनुभयो, अरू नबोल्दा पनि तपाईँले आवाज दिँदै आउनुभएको। अहिले राजाले त्यो आफ्नो शुभकामना सन्देशमा अबको राजनीतिक मार्ग पृथ्वी पथ, संवैधानिक हिसाबको राज संस्था र राज्य शक्तिका स्रोत जनता र नागरिक स्वतन्त्रताभन्दा अरू ठुलो तन्त्र वा वाद हुँदैन भनेर जे खालको धारणा उहाँले सार्वजनिक गर्नुभयो, यसले गत फागुन 7 मा आएको सन्देशलाई थप प्रष्टीकरण दिएको छ अथवा यो के हो?
यसलाई अलिकति म चाहिँ त भन्नुहुन्छ भने लामो समयदेखि, अब लामो समय भन्नाले अब राजगद्दी, महाराज सरकारबाट राजगद्दी त्यागेको अहिले 18 वर्ष भयो। राजगद्दी त्यागेपछि मेरो भेट हुँदा, आजभन्दा 18 वर्ष अघि
हजुर,
भेट हुँदा यो राज्य सत्ता अनि कस्तो राजा, किन चाहियो राजा, राजा नभएर पनि त संसारका विभिन्न देशहरू चलेकै छन्, हाम्रो देशमा चाहिँ राजाको बारे यति धेरै चर्चा किन, हाम्रो राज संस्थाको विरासत के हो, पृथ्वीनारायण शाहदेखि होइन विभिन्न चाहिँ राजाहरूको चाहिँ योगदान र महत्त्व के हो, हाम्रो देश के हो, पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गाको तरुल भने के हो, हाम्रो आर्थिक क्षमता के हो, हाम्रो सांस्कृतिक परिवेश भूगोल के हो, हाम्रा छिमेकीहरू कस्ता छन्, दुईटा ठुल्ठुला छिमेकी, तेस्रो संसार हाँक्ने छिमेकीहरू कस्ता छन्, अथवा संसार हाँक्ने ठुल्ठुला देशहरू होइन, त्यो बेला सिङ्गल पोलर, बाइपोलर, एक ध्रुवीय, बहुध्रुवीय विश्व राजनीति, अमेरिका, रुस, यो पछि आएर युरोपियन पार्लियामेन्ट, यस्तो यस्तो यो सारा सन्दर्भमा चाहिँ नि नेपालमा राजा किन?
हजुर,
आज अमेरिकनलाई भेट्यो सोध्यो भने, ए what a funny thing, you talking about kingship in a democratic 20th century, यस्तो भन्छ अमेरिकनले। अमेरिकनसँग कुरा गऱ्यो भने आज 20औँ 21औँ शताब्दीमा तपाईँ राज संस्थाको कुरा गर्दै हुनुहुन्छ यस्तो भन्छ। कम्युनिस्टसँग कुरा गऱ्यो भने ओहो कम्युनिस्ट भएर एकदम चाहिँ नि यो जनताको कुनै के कुनै के गरिराखेको बेलामा सामन्ती चाहिँ नि राजाको कुरा गर्ने भन्छ कम्युनिस्टले। अर्थात् हरेक मान्छेलाई हरेक विचारका आवरणलाई त्यो घोडाको टाप लगाएको जस्तो स्वतन्त्र र विवेकशील नबनाइकन तपाईँलाई डाइरेक्ट गरेको छ। तपाईँले थाहै नपाइकन तपाईँको जीवन पद्धति बदलिएको छ। तपाईँलाई होसै छैन तपाईँ कहाँबाट कहाँ पुगिसक्नुभयो। यस्तो काम यो जुन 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 षड्यन्त्रकारी काम या तपाईँको चाहिँ नि के भन्नुहुन्छ त्यसलाई, त्यो संस्कार संस्कृतिलाई बिख हाल्ने काम को एक्सपोज चाहिँ हामीले दुई अक्षर पढेका मान्छेले यस्तो हुन्छ है, देश मास्ने काम कुराको निमित्त शिक्षा मासिदिएपछि देश मासिन्छ, संस्कार मासिदिएपछि देश मासिन्छ, राष्ट्रियता भनेको यस्तो चिज हो भन्नलाई त्यही चिजलाई मास्नको निमित्त तपाईँको बलियोसँग जग हालेको चिज भत्काउनको निमित्त बेलायतीले डिभाइड एन्ड रुलको राजनीति सुरु गर्यो। त्यसबाट पनि हामी ग्रस्त छौँ ऊ जमानामा बेलायती साम्राज्यको पालामा। अहिले पछिको चाहिँ नि नियो कोलोनिस्ट भन्छ नि त्यसलाई, नयाँ नयाँ साम्राज्यवादीहरूले तपाईँको आस्था भत्काउनलाई काम गर्यो। आस्था भत्काउन काम गरेर आज तपाईँ हामीहरूको लवाई खवाई बोली व्यवहार अनि भाषा थाहै नपाइकन हामी हाम्रो चिजहरू हराउँदै बिग्रिँदै गएको छ। हामीले त्यसलाई ख्यालै गरेर हेरेन भने हामीलाई त्यो फिलै हुँदैन। हामीलाई अहिले मैले भने नि फिल हुँदैन, हामीलाई महसुसै हुँदैन। हाम्रो हर चिजमा तपाईँ को यो चाहिँ नि यो चलन चल्तीको आवरणले हामीलाई चाहिँ छोपेको छ। त्यस्तो बेलामा राजाको के यो कुराको छलफल हुँदा हुँदा आज हामी कहाँ पुग्यौँ भने देशै नरहने हो र देश नराख्ने हो भने त यसको कुनै उनै भएन। देश रहनुपर्छ भन्ने हो भनेदेखि चाहिँ देश रहनलाई नगरी नहुने भाग जो छ त्यो भाग जो मासिँदै बिग्रिँदै गएको छ त्यसलाई जोगाउनु पर्यो। त्यसलाई जोगाउने भने के भन्दा तपाईँ आज उत्पादन हराउँदै जानुभएको छ, तपाईँलाई उत्पादन जोगाउनु पर्यो, नभए तपाईँ खान नपाउने हुनुभयो, तपाईँ अर्कोको छाक र ट्वाकमा भर पर्नुभयो। म आफ्नो भाषामा छाके ट्वाके भन्छु, एक छाक रहेन कि खेल खतम भइगयो। एउटा राष्ट्रिय नीति हुन्छ डिफेन्सको, राष्ट्रिय सुरक्षाको, कि देशलाई आपत परि आउँदाखेरि कति दिन यो, कति दिन यो, कति दिन यसको सुरक्षा हुनुपर्छ। जस्तो तपाईँलाई आपत परि आएको बेलामा तपाईँलाई खाद्यान्नको जगेर्ना तपाईँको कमसेकम यति महिनाको लागि राष्ट्रको लागि पुग्ने प्रबन्ध हुनुपर्छ। त्यो विश्वको कुनै पनि देश भन्ने राष्ट्र देश जो छ त्यसले त्यो प्रबन्ध गरे हुन्छ। नेपालले त्यो कुरा हराउँदै गयो। आज बिहान खायो बेलुका छैन, विदेशीले गरिदिने त्यही हो, तपाईँ त्यसमा रमाउनु भयो। मेरो भनाइ बुझ्नु? हुँदा हुँदा विशेषज्ञ विद्वानहरू माओवादीको आन्दोलन ताका बिहान बेलुका बिहान बेलुका तपाईँ मर्निङ वाक हिँड्न पाइएन, किनभने माओवादीले के के मागे अब दिया भए भइहाल्थ्यो नि। ल हेर्नुहोस् है, देशको पढे लेखेको विद्वान के भन्छ भने माओवादीले के मागे त्यो दिनु पऱ्यो, किनभने उसलाई बिहान मर्निङ वाक हिँड्नलाई गाह्रो भयो। के को देशको कुरा गरिरहनु, 2 लाख रुपियाँमा मारुति चढ्न पाइन्छ, यहाँ 8 लाख 10 लाख पर्छ, दिए भइहाल्यो नि। किन भने तपाईँलाई मारुति चढ्नु परेको छ, तपाईँको राष्ट्रियता र राष्ट्रको सन्दर्भ कसरी हराउँदै गएको छ भन्ने कुराको त्यसको कहाँ बसेर कसले ग्रान्ड डिजाइन गरे हुँदो रहेछ, जुन कुरा अस्ति हालसाल अमेरिकाको राष्ट्रपति ट्रम्पले भनिदिएपछि बल्ल यहाँ मान्छेको आँखा खुल्यो है, छताछुल्ल भयो, भताभुङ्ग भयो, थाहै नपाइकन के के कुरा लुटिसकेको रहेछ देशको है। अब यस्तोमा अब महाराजधिराजको राजाको भूमिका के त? गएको 3 वर्षदेखि राजाले झापाको फागुन 1 गतेको उपस्थितिदेखि सुनसरीको पहिलो नागरिक अभिनन्दनबाट सुरुवात गरेदेखि पटक पटक राजाले बोलेको भनेको देशवासीलाई दिएको सन्देश के भने देशमा निषेधको राजनीति भयो है दाजुभाइ दिदीबहिनी हो, यो राम्रो भएन है। निषेधको राजनीति भने के हो भन्दा यो देशको निर्माता नै निषेधमा पर्यो। देशको निर्माता भने राजा मात्रै होइन। हेर्नुहोस्, मैले सधैँ भन्ने गरिरहेको छु, पृथ्वीनारायण शाहले अगुवाई गरे हो, मरेको त तपाईँकै पिता पुर्खा हो, मेरै हो, उहाँकै हो, उहाँकै हो, सबैको हो बाबा। अब यहाँभित्र के भयो भने तपाईँलाई एउटा वादको टोपी लगाइदिएर तेरो र मेरोमा तपाईँले देश छुट्याइदिएपछि त हामी त 100 थरी भाषा भएको देश, हामी 100 थरी वेशभूषा भएको देश, 50 किलोमिटरको फरकमा स्वर्गको गजब गजबको हावापानी भएको देश, स्वर्गीय देश भने त्यस्तो होइन। 150 किलोमिटरमा त 0देखि -40-42को चाहिँ नि हावापानी भएको देश, 150 किलोमिटरमा यति हावापानीको फरक बुझ्न बेहोर्नलाई त अन्त भएदेखि 10 घन्टा 747 जहाजमा उड्न पर्छ। हेर्नुहोस्, हामी कहाँ त्यस्तो यस्तो यस्तो प्रकृतिको यस्तो अद्भुत चिज विश्वमा अन्त कहीँ पनि छैन है। त्यस्तो देश भत्किन त बेर नलाग्ने भयो नि। त यो भत्किन्छ भन्ने कुरा आजभन्दा कैयौँ सय वर्ष अघि स्वयं पृथ्वीनारायण शाहले यो त यस्तो देश है, दुई ढुङ्गामा बसेको तरुल, ठुल्ठुला पहाड दायाँ बायाँ छ, दक्षिणलाई यसो गर उत्तरलाई यसो गर, त्यहाँ पनि त्यो एउटा परराष्ट्रको निर्देशन पनि छ। आफ्नो देशको कपडा आफै बुन्न लगाउनु, आफ्नो देशको कला संस्कृति नाच आफै सञ्चालन गर्नु, आत्मनिर्भर हुने देश, आत्मनिर्भर बनाउनुपर्छ भन्ने देश त्यो राजा। यो अहिले महाराजधिराज सरकारबाट अस्तिको सम्बोधनमा पृथ्वी पथ भनेर जो भनेको छ, त्यो पृथ्वी पथ भने सानो कुरा भने होइन। हेर्नु, सुरुको आन्दोलनको सुरुवात गर्दा, सङ्गठन तयारी गर्दा यो माओवादी भन्नेले पनि सिकेको त्यही पृथ्वी पथ हो।
होइन, उनीहरू त प्रचण्ड पथ भनिरहेको थिए नि।
होइन, अहिले भन्छन्, तर प्रचण्ड भन्ने मान्छे जन्मिनुभन्दा अघिको कुरा, जुन बेला उसले जसले यो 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 चाहिँ नि देश गाउँले नगर कब्जा गर्ने जो रणनीति सुरु गर्यो त्यो त पृथ्वी पथ हो नि। काठमाडौँ उपत्यका कब्जा पृथ्वीनारायणले कसरी गरे हो, यो माओवादीले सिकेको त्यही हो नि, गरेको त्यही हो नि। कति सफल भयो कति भएन, के ठिक बुझेर गर्यो बेठिक बुझेर, त्यो अर्को म अहिले त्यसमा बहसमा जान चाहन्न, तर गरे चाहिँ कुरा त्यही हो। आजसम्म शाश्वत कुरा होइन, यो देशलाई चाहिँ सकली हिन्दुस्तान रहेछ। अब तपाईँको यो चारपासेले बुझाए चाहिँ के भने लो पृथ्वीनारायण शाहले नै नेपाललाई इन्डिया भनेर छ नि भन्ने बुझ्यो उसले। अब मेरो भने बुझ्नुभयो, सकली हिन्दूहरूको स्थान रहेछ भनेको चिजलाई नेपाल त असली हिन्दुस्तान रहेछ भनेको त नेपाल त उहिलेदेखि नै इन्डिया रहेछ भनेर चाहिँ पृथ्वीनारायण शाहले भन्ने बुझ्यो अहिलेको कम्युनिस्टले, माओवादीले वा यी ठेउकाले, जो चारपासेले, जो एसएलसी 10 ताली फेल भएको छ त्यसले। मेरो भने बुझ्नुभयो त त्यो स्तरहीनताको पराकाष्ठाको राज्य व्यवस्था भयो आज। अब संवैधानिक राज संस्था, राजाको मियोपन चाहिने रहेछ। मियो भन्ने शब्दको बारम्बार प्रयोग भएको छ, मियो भन्ने शब्दको बारम्बार प्रयोग भएको छ यस निम्ति कि कुनै पनि दाइँ, अथवा उत्पादन वा प्रडक्सन वा चाहिने तपाईँ जे भन्नुहोस्, त्यो चिज एउटा दह्रो किलोमा नअडिकन हुँदैन। हिलोको किलोले पाल अड्दैन, पाल अड्नको निमित्त दह्रो किलो नै चाहिन्छ। त्यो दह्रो किलो यो मुलुकमा यदि राष्ट्रपतीय प्रणाली दह्रो किलो भइदिएको भए, राष्ट्रपति साँचो अर्थमा राष्ट्रको पति, पार्टीको पति नभएर राष्ट्रको पति भइदिएको भए, जनताको जोसुकै जनताको छोरो राष्ट्रपति हुने सोझो प्रक्रिया भइदिएको भए, तपाईँ पार्टीको दास दलालको मार्फतबाट मात्रै आउनुपर्ने बाध्यता नभएको भए हुनसक्छ मान्छेले राजा खोजिरहनु पर्ने बेला आवश्यकता थिएन है। त राजा खोज्नु परेको कारण चाहिँ किन भने दुईटा कारणले। यसपालि महाराज सरकारबाट यो कुरा प्रष्ट पारिदिएको छु। धेरै राजावादीहरू, राजसंस्थावादीहरू भनौँ न, को भित्र मनमा चाहिँ के हो भने हामीलाई धेरै दुःख दिए देखा जाएगा, अब राजा एकताली फर्केर आएपछि चाहिँ हामीले पनि जानेको छ। राजा फर्केर आएर के हुने हो? राजाले लट्ठी लिएर धमाधम मान्छे पिट्ने हो र? होइन, राजाले त दलीय व्यवस्था नै कायम गरिकन, हेर्नुहोस् है, यो दलका मान्छेहरू यत्रो यत्रो हाहाकार आत्तिएको किन? उसको दलमाथिको अधिकार खोस्या पनि छैन, उसको खोज्छु भन्या पनि छैन, दल बन्द गर्छु भन्या पनि छैन, बन्द होस् पनि भन्या छैन, एक्सन पनि गरेको छैन, इच्छा पनि गरेको छैन। दलीय व्यवस्थामै रहेर दलहरूसँगै सहकार्य गरेर सबै मिलेर निषेधको राजनीति नगरेर देश बनाऊ भनेको छ राजाले। यहाँभन्दा राम्रो कुरा के चाहिँ गर्न सकिन्छ र? त्यसमा पनि दलहरूलाई आपत्ति हुनुको मतलब त के भने भाइ, जनताले पत्याए तिम्रै दलले शासन गरी खाऊ न भोलि। अहिले जुन राजाबाट यो भयो, यस्तो हुनुपर्छ है देश भने हो, मियो बलियो हुनुपर्छ, आत्मनिर्भर देश हुनुपर्छ, स्वाभिमानी देश हुनुपर्छ, यो देशको राष्ट्रिय एकता कायम हुनुपर्छ। देश भने जनताकै हो, जनता सार्वभौम हो, सार्वभौम अधिकार र हकवाला जनता हो, राजा एउटा मियो हो, संवैधानिक हो। बीपीले पनि भने त्यही हो, मदन भण्डारीले पनि भने त्यही हो, मनमोहन अधिकारीले पनि भने त्यही हो। त अहिलेकाले भने त्यो होइन। अहिलेकाले राजा आयो कि हामी खत्तम, राजा आयो कि हामी खत्तम, राजाले त हामीलाई चुट्छ पिट्छ मार्छ भने जस्तो गरी राजामाथि जो खेदो जो चलेको छ, किन त्यस्तो चल्यो भन्नुहुन्छ भने चोरलाई समात्नु पर्यो, भ्रष्टलाई कारवाही गर्नु पर्यो। कसलाई कारवाही गर्ने? एकछिन एकछिन म कसैप्रति आक्षित लाञ्छित नभएर भन्दैछु। अहिले देशमा 70 लाख मान्छे सहकारी पीडित छ। यो सरकार बनेको एक वर्ष चान्चुन हुन लागिसक्यो है। एक वर्षसम्म जनताले मकै पोलेर राखेको 10-20 रुपियाँ या कमाएर राखेको या कर्मचारीले चाहिँ नि आफ्नो पेन्सन वा दुई पैसा जसले पनि कमाएर चाहिँ राखेको, सत्कर्मले कमाएर राखेको पैसा आजसम्म कसैको एक पैसा फिर्ता भएन। त्यो पैसा फिर्ता लिने काम गर्यो भने के हुने हो भने काङ्ग्रेस समात्नु पर्ने भयो, माओवादी समात्नु पर्ने भयो, एमाले समात्नु पर्ने भयो। अब प्रतिशतमा मैले सुने अनुसार चाहिँ सबभन्दा धेरै एमालेका, त्यस पछाडि माओवादीका, त्यसपछि काङ्ग्रेसका मान्छेहरू छन्। अब भ्रष्टाचारीलाई कारवाही गर्छु भनेपछि त भोलि कारवाही खाने त यही काङ्ग्रेस, त्यही एमाले र त्यही माओवादी हुने भयो। त्यो माओवादी, एमाले र काङ्ग्रेस पार्टीको कारवाही होइन, यो भ्रष्टाचारीमाथिको कारवाही हो। म आए पनि भोलि गर्ने त्यही हो, तपाईँले पनि गर्ने त्यही हो, होइन कि फलानु पार्टीको भएको हुनाले यसलाई चाहिँ कारवाही नगर्ने भन्ने भए अरू कुरा हो। अब यिनीहरूलाई 24 घन्टा समस्या यो भयो हेर्नुहोस्। नत्र भने मिलिजुली गरौँ, निषेधको राजनीतिको अन्त्य गरौँ। रामचन्द्र को ठाउँमा एकछिनलाई भनौँ राष्ट्र प्रमुखमा महाराजधिराज सरकार हुने अवस्था आयो भने देशमा असर पर्ने कसलाई भने त्यो रामचन्द्र एकजनालाई नै हो, एकछिनलाई भनौँ। बाँकी नेपालीलाई के को असर? बाँकी नेपालीलाई त राम्रो हुने भयो। बाँकी नेपालीलाई राजा बिरामी हुँदाखेरि विदेशमा औषधि गर्न जाने राजा होइन हाम्रो देशको राजा, ऊ त पेट दुखे पनि पैसा थैलो बोकेर विदेश जाने भयो। हरेक राष्ट्रपति प्रधानमन्त्रीहरूले यही त काम गरिरहेछन् होइन। त्यसले गर्दाखेरि जो निषेधको राजनीतिबाट मुक्त हुने बित्तिकै, आत्मनिर्भर देश हुने बित्तिकै यसरी बाहिर गएका जति सबै नेपाली सकेसम्म बाध्यताका केही प्रतिशतदेखि बाहेक देशमा अवसर पाइएन, पढ्न पाइएन भनेर विदेश जाने, काम गर्न पाइएन भनेर विदेश जाने, देशको नभई नहुने बेसिक नेसेसिटीका उद्योग व्यवसायहरू बन्द भएको हुनाले विदेश जाने अवस्थाबाट देशलाई मुक्त भएको दिनमा हेरिरहनुहोस्, 5 वर्षमा देशको कायापलट हुन्छ। त यिनलाई त्यो चाहिएको छैन। यिनी त भएको उद्योग बेचेर त्यसको कमिसन खाएर पैसा लुट्ने मात्रै भए। अब एमाले हामीले गरे हो र काङ्ग्रेसले गरे भन्छ, काङ्ग्रेसले हामीले गरे हो र माओवादीले भत्काएको भन्छ, माओवादीले हामीले गरे हो र यिनीहरूले खाएको भन्छ। हाम्रो निमित्त, आम नेपाली जनताको निमित्त यही काङ्ग्रेस चोर, यही माओवादी चोर, यही एमाले चोर हो नि त। कि हामी पनि हो भने हामीलाई पनि भन्नु पर्यो, हामीमाथि कारबाही हुनु पर्यो भनेको त त्यही थियो नि त। राजाको सम्पत्ति खोजेर ल्याएर म कारबाही गर्छु भने होइन त। आज व्यवस्था बदलेको 34-35 वर्ष भयो, राजा हटेको 18 वर्ष भयो, किन नभए त कारबाही? कहाँ छ पैसा होइन? हामी त भनिरहेका छौँ फलानु खोलाको ठेक्कामा यति पैसा खाइस् तैँले भनेर, फलानु हवाईजहाज ल्याउँदा यति पैसा खाइस् तैँले, फलानु ठाउँमा कमिसनमा यति पैसा लुटिस् तैँले, हामी त भनिरहेका छौँ त। हामी गए कारबाही गर्ने त्यही हो। मेरो भनाइ बुझ्नु भएन? अब 70 लाख मान्छेको सहकारीको पैसा डुबिरहेको छ त हामी भनिरहेका छौँ त। हामी आएर खोज्ने त्यही हो, समात्ने
कसले खायो तिनलाई पक्रिने।
त्यसैलाई हो। उसले चाहिँ किन नसमातेको? के भन्नु पर्यो सहकारी ठगी भएको छैन भनेर? के भन्नु पर्यो कसैको एक पैसा कसैले खाएको छैन भनेर? खाएको छ भने किन कारबाही नगरेको? अब जनतालाई बेकुफ बनाएको बनाए एउटा भूतपूर्व प्रधानमन्त्रीले ल यति यति अरब खायो भन्छ, होइन रहेछ यो त मैले त्यसै भनिदिए भन्छ अर्कोले। अब यस्तो यस्तो मनपरी र त्यो स्तरको भैँसीको पुच्छरवाला राजनीति, यस्तो स्तरको राजनीतिबाट देश आक्रान्त हुँदा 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 अब विदेशीले समेत त्यो देशको सेनाको पति हाम्रो मान्छे भन्छ, त्यो देशको प्रधानमन्त्री यसलाई बनाउनुपर्छ, यसलाई झिक्नुपर्छ भन्छ, यसलाई राख्नुपर्छ, यसलाई ल्याउनु हुन्न भन्छ। भाइ नेपालको कुरा नेपालीले गर्नुपर्छ। राजाले भने यही हो।
अब यहाँनिर राजाले जे खालका सन्देशहरू जारी गर्दाखेरि जे खालका कुराहरू राजनीतिक रूपमा, लाइनको, आर्थिक रूपमा सबै यहाँले प्रश्न पारिदिनु भयो। एउटा प्रश्न चाहिँ त्यो सन्देशको ड्राफ्ट त हजुरको कुनै समन्वय मार्फत भएको त होइन?
होइन।
होइन। अब यहाँ राजा ल्याउनु पर्छ भन्नेहरूमा पनि फरक फरक कित्ता छ। पछिल्लो समय आएका कतिपयहरू राजा भनेको कहाँ राजै हुन्छ नि हौ भन्ने लाइनमा गइराखेका थिए। यहाँको चाहिँ आफ्नो दृष्टिकोण जे छ त्यो प्रष्ट रूपमा राख्दै आउनु भएको पहिल्यैदेखि। अरू निष्क्रिय रहँदाखेरि पनि तपाईँ सक्रिय हुनुहुन्थ्यो, तर अहिले चाहिँ अरू विभिन्न कोणबाट सक्रिय भए तपाईँ चाहिँ निष्क्रिय जस्तो देखिनु भएको छ क्या यो पछिल्ला केही घटनाक्रम हेर्ने हो भने। त्यो परिस्थितिमा पनि राजाले अब समय आयो भनेर आह्वान गरिसकेको परिस्थिति पछाडि जे खालका घटनाक्रम गत चैत 15 भयो र तत्पश्चातको जे सन्देश आयो, यसले देशभित्रको असन्तोष, देशभित्र राजा चाहिन्छ भन्नेहरूलाई एकै छातामुनि राख्न सकेको छ कि अझै केही प्रष्टता खोजिरहेको छ?
होइन। अब धेरै तपाईँको उसमा म एउटा कुरा सच्याउन चाहन्छु। आजको दिन मैले त्यसरी घमण्ड गरे होइन, तपाईँले मलाई निष्क्रिय देख्नुभयो, जुन कुरा बिल्कुलै सत्य होइन, 100% नै सत्य होइन। म अत्यन्त बढी सक्रिय छु, तर यो न्युज खाले, लेखन खाले, टेलिभिजन खाले अथवा ब्रडसिट अखबार खाले कुरामा मेरो कुरा आउँदैन। किनभने म संविधानको खिलाफको मान्छे छु, यो संविधान ठिक छैन भन्ने मान्छे छु, यो संविधानको विपरीत बोल्ने र विपरीत काम गर्ने मान्छेको लेखा तपाईँहरू जस्तै युट्युबका साथीहरूले यो चाहिँ नि सामाजिक सञ्जालले जोगाइदिए मात्रै हो, नभएदेखि हाम्रो कुरा अहिले समाजमा आउँदैन। त्यो नआउनेमा पनि एउटा म तपाईँलाई गजबको कुरा के भनौँ, फागुन 6 गते महाराजधिराज सरकार फागुन 6 गते आयो, 7 गतेको लागि
हजुर,
आजसम्म कुनै पनि संस्था जो राज संस्थावादी संस्था भन्छ आफूलाई, म पनि भन्छु, अरूले पनि भन्छन्, त्यो भन्नेले म मेरो हिसाबले राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपाल आबद्ध भएका केही सङ्घ संस्थाहरू, दलहरू या हामी जस्तै अभियानहरू मिलिजुली होस् या राष्ट्रिय शक्ति मात्रैले होस्, नेपाल अधिराज्यभरि अहिलेसम्म 55वटा जिल्ला नागिसक्यो। हामी निरन्तर सडकमा यो काम गरिराखेकै छौँ। अब केशरबहादुरले चाहिँ निजी रूपमा पब्लिकमा कति ठाउँमा भाषणमा उत्र्यो, त्यो अर्को कुरा होला, त्यो पनि हामी गरिराखेकै छौँ है। त्यसैले सबैभन्दा बढी सक्रिय मान्छेलाई तपाईँले निष्क्रिय भन्नुभयो, कृपया त्यो चाहिँ एउटा म सच्याइहालौँ जस्तो एउटा मेरो अनुरोध। त दोस्रो कुरा जो छ, धेरै मान्छेलाई भ्रम, राजा चाहियो, कस्तो राजा चाहियो, मलाई कस्तो राजा चाहियो भनेर मैले भने होला, त्यो मेरो कुरा, अर्कोलाई उसको स्वार्थले भन्यो होला अर्को कुरा, अर्कोलाई होइन देशलाई यस्तो राजा भए राम्रो हुन्छ भन्ठानेर इमान्दारीपूर्वकै सोचेर भन्यो होला, त्यो उसको कुरा हो। तर राजाले चाहिँ नि चाहेको राजा चाहिँ कस्तो हो भन्ने कुरा अब अस्तिको चाहिँ नि यो तपाईँको महाराजधिराजको सन्देशबाट, नयाँ वर्षको सन्देशबाट प्रष्ट भयो कि राजाले चाहेको देशमा संवैधानिक राज संस्था नै हो।
नयाँ वर्षको सन्देशले
अब संवैधानिक राज संस्था भनेको कस्तो त? राजा त राजा, कस्तो राजा? यहाँ धेरै मान्छेलाई राजाको नाममा खाने मान्छेलाई राजा आएपछि त अब त हाम्रो पालो भनेर त्यो पालो कुरेर बसेकाहरूलाई, या हामीले अहिलेसम्म यसले हामीलाई यस्तो दुःख दियो, पख हाम्रो पालो आएपछि पखलास, हाम्रो पालो आउने भने के भन्दा राजा घोडा चढ्न आउने हो, राजाले शासन गर्ने हो, यो भ्रम थियो उनीहरूलाई। त्यसकारण कतिले अब त 19 सालकै संविधान पो चाहिन्छ कि क्या, के कुरा गरे, अब त यति हद भइसकेपछि त अब त यो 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 चाहिँ नि लोकतन्त्रका र यो प्रजातन्त्रका कुरा गर्ने होइन, अब 19 सालका यस्ता विद्वानहरू यहाँ निस्किसकेका थिए, यी सबैको मुख बन्द भयो, अब सबैको मुख बन्द भयो। स्वयं महाराजधिराज सरकारबाट मैले चाहेको चाहिँ नि प्रजातन्त्र हो, प्रजातन्त्र हो, प्रजातन्त्र नभए राजा रहँदैन, राजा नभए यो देशमा प्रजातन्त्र रहँदैन भनेर कुन जमानामा बिपीले भनेको, राजनेता भने त्यस्तो हुन्छ। फेरि यसमा चाहिँ बिपीलाई क्रेडिट दिनुपर्छ। महाराजधिराज सरकारबाट पनि पटक पटक आमसभामा भाषणमा यो कुरा भनेको,
जस जे
नेपाली जनता र राजा एउटै चिज हो है। अन्तले अघि मैले सुरुमा भने नि, अमेरिकाले राजा भने 21औँ शताब्दीमा राजाको कुरा गर्ने भन्छ, अमेरिकनले भने जस्तै पाउनु म यसैमा त्यसो भन्छ भने जस्तो हो।
स्रोत जनता नै हो भने होइन। त्यसमा म आउँछु। त्यसमा चाहिँ यहाँ जुन हजुर
नेपाली जनतालाई राजा भनेको कुरा राजाले बल गरेर नेपाली जनतालाई यो गरे होइन। राजा र जनताले नै बनाएको देश, राजा नभए देश रहँदैन, देश नभए राजा रहँदैन वाला कुरो भयो यो। पृथ्वीनारायण शाहदेखि हेर्नुहोस् त, प्रजातन्त्र ल्याउने बेलामा प्रजातन्त्रलाई सघाउने को? राजा। गद्दी नै छोडेर राजा त्रिभुवनले सघाएको होइन। साँचो अर्थमा प्रजातन्त्रमा भूमि सुधारदेखि लिएर छुवाछुत नियन्त्रण बन्द गर्नेदेखि लिएर उद्योगहरूको चाहिँ नि जगको स्थापनादेखि लिएर आफ्नो मुलुकको एक भागबाट अर्को भागमा जाँदा विदेश भएर जानुपर्ने देश हिजोसम्म देशमा एउटा चाहिँ नि के भन्छ त्यो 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 राष्ट्र ब्याङ्क नभएको देश, संसारको अगाडि कहीँ मान्यता नभएको, युएनमा दर्ता नभएको देशलाई यहाँसम्म देश भनेर पुर्याउने राजा महेन्द्र र त्यही नेपाली कङ्ग्रेस। त्यो नेपाली कङ्ग्रेस र राजाको जुन एकताको जुन ऊ छ, आज काङ्ग्रेसले आफ्नो रोल बिर्सेर त्यो माओवादीको पुच्छर हुने, कहिले कम्युनिस्टको पुच्छर हुने, जुन बिपी जस्तो राजनेताले कहिले गरेनन् होइन, कृष्णप्रसाद जस्तो मान्छेले 2 वर्षमा संविधान बनाउने भनेको 2 वर्षमा बनाएर देखाएको देश।
आफैले बनाएको संविधान, आफ्नै नेताले देउता जस्तो माने नेताले बनाएको संविधानलाई लात्ती हिर्काएर माओवादीको पछि लागेर खानेहरू, अनि खाएको के त भन्दा सहकारी खाएको, बुढी गण्डकी खाएको, कुनै के हो हवाईजहाज खाएको, यस्तो खानलाई मात्रै भएको देश, राष्ट्र बनाउनलाई भएको देश पार्टी होइन। जुन बेला यो कुरा आयो जो त्यति बेला जो मदन भण्डारीको कम्युनिजम हेर्नुहोस्, ए भाइ 100वटा हामीलाई एउटा राजा पाल्नलाई के आपत्ति छ? देशमा कोही प्रमुख त चाहियो त। अहिले नारायणमान बिजु कचेले के भन्नुभयो? एउटा स्कुलमा हेडमास्टर चाहिन्छ जस्तो देशलाई राजा चाहिन्छ। यो राजा भन्ने चिजसँग आपत्ति गर्नु हुँदैन। स्वयं नारायणमान बिजु कचे भन्दै हुनुहुन्छ। म नारायण दाई नारायण दाई भन्छु, मेरो हालसाल केही समय अगाडि उहाँसँग मेरो भेट पनि भएको थियो। हेर्नुहोस् त, यहाँबाट डेलिगेसनका डेलिगेसन चिन गएर माओसेतुङले हाम्रा नेताहरूलाई हप्काएर पठाइदिने। ए भाइ, सबभन्दा ठुलो कम्युनिस्ट त तिम्रो देशमा राजा महेन्द्रै छ नि, कहाँ कम्युनिस्ट खोज्न आएको तिमी? भूमि सुधार जस्तो कुरा लागू गरिदिने राजा भएको देशमा तिमी कम्युनिजम खोजेर हिँड्छौ? राजालाई माओसेतुङले यहाँका कम्युनिस्टलाई हप्काइदिएर गाली गरेर आएको मैले भने होइन। यो रायमाझी नेपाली यो कम्युनिजम उसको त्यत्रो अगुवा नेताले माओसेतुङले त हामीलाई यसरी भनेर गाली गर्नुभयो भने हेर्नुहोस् त। त्यसकारण राज्यलाई प्राथमिकतामा राखेर, देशलाई मूल मन्त्रमा राखेर देशको बारे चिन्ता गरेपछि त समस्याको समाधान निस्किहाल्यो। त्यो नगरेपछि, छलछाम गरेपछि, ढाँटेपछि, बेकायदा गरेपछि अनि सबै कुराहरू नक्कली कुराहरू निस्किने हो। अब अहिले काङ्ग्रेसले नै राज्य गर्ला बाबा भोलि, दलीय व्यवस्था हो, बहुमत उसकै पार्टी ठुलो छ, लडी खाऊ जिती खाऊ, तर शेरबहादुर देउवा नहुन सक्छन्, उनकै जनताले छान्ने हो क्या अरे, होइन? अब शेरबहादुर देउवा चाहिँ नि आफू नमरेसँग ज्यानके पनि नछोड्ने भएपछि यसको औषधि के छ? माओवादीले जिती खाला, तर प्रचण्ड यो पुष्पकमल दाहाल नहुन सक्छन्। यो पुष्पकमल दाहालको यो फट्याइ र उपद्रवको सीमा नागिसक्यो, अब यो पुग्यो जा 30 वर्ष 35 वर्ष भइसक्यो अध्यक्ष भएको भन्ला, तर खाने बेला माओवादीले नै खाला, लडेर खाने हो, दलीय व्यवस्थामै खाने हो। राजाले दल मास्ने भने पनि छैन, दल बेगरको राजनीतिको कुरा गरे पनि छैन। तर तपाईँ यो गैर नागरिकलाई नागरिक बनाउने कुरा चाहिँ गर्नु ठिक होइन है, मलाई त ठिक लागेन यो कुरा भन्ने मान्छे पनि नभएको देश भयो नि त यो। राजाले भनेको थियो यस्तो कुरा। झुक्न परे हाम्रो संस्थाले झुक्ने त नेपाली जनताको अगाडि हो नि, विदेशीको अगाडि होइन भन्ने कोही ताकतको छ भने त्यो राजा भएको देश हो। राज संस्था हटाउँदाखेरि मैले 3 वर्षको लागि शासन लिन्छु भन्या हो, देश बिग्रिया हुनाले म गरिदिन्छु भन्या हो। अब तपाईँहरूलाई चित्त बुझेन, जनताको नासो मैले फिर्ता गरेँ, मलाई बस्ने एउटा बास देऊ भनेर आफ्नै देशको जङ्गलमा बस्न जाने राजा त विश्वमा अन्त खोजेर पाइँदैन त। त्यस्तो राजा र अहिले पनि के भनिरहेछ भने सबै दल मिलेर, सबै दलहरूले मिलेर निषेधको राजनीति नगरेर आत्मनिर्भर भएर आफ्नो उत्पादन आफै गरेर, आफ्नो स्वाभिमान आफै बचाएर, आफ्नो थैलीको मुख राम्ररी बन्द गरेर अर्कालाई दोष नलाऊ भन्छ नि, त्यसो गरेर मुलुक बाहिर गएका, काम नपाएर गएका, दुःख पाएर गएकाहरू होइन, हामी यहीँ गर्न सक्छौँ। अस्ति मात्रैको एउटा उसमा सुनको कचौरामा भिख माग्ने देश भयो यो भनेर राजाले भने होइन, त्यसको मर्म बुझ्नु परेन। आम जनताले दल जन्मैदेखि दलमा भएको चाहिँ नि देशमा राजा त कुनै दलको मान्छे होइन। दलले गरेको भेलामा चाहिँ अहिले दिनका दिन देखिरहनु भएको छ, ओलीजी जहाँ जहाँ जानुभयो त्यहाँ वार वार मान्छे हिँडिदिएर कत्रो बदनाम भइरहेछ, जहाँ गयो त्यहीँ मुर्दाबाद नारा भएर के भइरहेछ। राजा जहाँ गयो त्यहीँ जिन्दाबाद छ, राजा आऊ देश बचाउँछ, राजा आऊ देश बचाउँछ, जहाँसुकै हुँदा हुँदा लाखौँ लाख मान्छे गुहार गुहार पछि पछि लागेको छ। त्यस्तो राजाले ए यसो गऱ्यो भने देशलाई ठिक हुन्छ होला है भनेर भनेको कुरामा तपाईँ भएको नभएको उत्पात तर्क गरेर तपाईँ त्यो छेक्न खोज्दै हुनुहुन्छ। यो चाहिने काम हो यो।
होइन, एमाले त अहिले सत्ताको नेतृत्व गरेको दल एमाले, उसले त बैठकै राखेर राजा जवाफदेही बन्नुपर्छ, अझ त्यो 15 गतेको घटनाबाट जिम्मेवारीबाट त्यो पन्छिन पनि मिल्दैन, आपत्तिजनक छन् यी अभिव्यक्तिहरू भनेर जे खालका उसका टीका टिप्पणी आइरहेछन् नि, स्वीकारेको छैन नि त राजनीतिक दलहरूले,
आपत्ति छ, एकछिनलाई भनौँ, म भन्छु बाबा एकछिनलाई भनौँ, मैले अघि नै तपाईँलाई भनेँ नि, अरू कुरा केही चाहिएन। 70 लाख नेपाली रोएर सडकमा लम्बसार परिराखेछ। ल अरू विदेशी रकम खायो, के खायो, अमेरिकन USAID पैसा खायो, उहाँ यो के अरे यो विभिन्न सामाजिक सङ्घ संस्थाहरू खायो, के के खायो, ल एकछिन सबै कुरो बिर्सिनुहोस्। हवाईजहाज खायो, यो खायो, त्यो खायो, यो सबै बिर्सिनु। आम नेपाली जनताको मकै पोल्या पैसा खायो, मेरो पैसा फिर्ता देऊ, अरू थोक भन्ने त केही छैन नि। त्यो जनताले मेरो पैसा फिर्ता कोसँग माग्ने भने, कोसँग फिर्ता?
राज्य शक्तिसँग।
राज्यसँग माग्ने। राजा राज्य भनेको यही काङ्ग्रेस, यही माओवादी, यही एमाले। भोलि म आएँ भनेदेखि पनि पहिलो गर्ने कारबाही त्यही हो भने त्यसमा राजाले किन दोष दिइरहनु पर्यो? मेरो भने बुझ्नु भएन? राजाले भ्रष्टाचार मुक्त देश हुन पर्यो भने के? अब होइन, यो सबैले जसले सक्छौ त्यति लुटेर खाऊ भन्नुपर्ने राजाले, त्यसो भन्नुपर्ने। भ्रष्टाचार मुक्त अस्तिको वक्तव्यमा राजाको त्यही नै आएछ, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो। भ्रष्टाचार मुक्त देश बनाउनलाई भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो। भ्रष्टाचारी भनेको 18 वर्षदेखि राजा शासनमा छैन, 34 वर्षदेखि राजा शासनमा छैन, अब को भ्रष्टाचारी को? त्यसकारण यो सबै आफ्ना दैनिकी र निजी भ्रष्टाचारका, आफ्ना स्वार्थका, दलको मात्रै इमान्दार कार्यकर्ता भए ठिकै छैन, दलीय व्यवस्थाको विकल्प खोजेको छैन, प्रतिस्पर्धा गर्ने हो, लडी खाने हो। अहिलेसम्म तपाईँले गरे के त भन्दा तपाईँ आउने म पनि आउने, तेरो ठाउँमा अर्कोलाई नदिने, मेरो ठाउँमा अर्कोलाई नदेऊ, हामी दुईवटा मिलिजुली बाँचुन्जेल त्यो नाटक गरेर आऊ। आफ्नो ठाउँमा कतिवटा डिएसपी चाहिन्छ, पुलिस चाहिन्छ, पुलिसलाई राष्ट्रिय पुलिस नबनाएर निजी कार्यकर्ता बनाऊ, सिडिओलाई निजी कार्यकर्ता बनाऊ, जति पनि सरकारी निकायका कर्मचारी छन् त्यो सबलाई तपाईँको चाहिँ चुनावको लागि निजी कार्यकर्ता बनाऊ, मेरो चुनावको लागि म निजी कार्यकर्ता बनाऊ, हामी दुईवटा जितेर आउँ, जनताले जिताएर पठाएको भनेर गुड्डी हाँकौँ। मर्या मान्छेले खसालोस् कि बाँच्याले खसालोस्, रामबहादुरले खसालोस् कि श्यामबहादुरले खसालोस्, जितेर आएँ भन्ने कुराको गफ गर्ने बाटो बनाऊ, लुटौँ खाउँ, यही नै हो भएको।
त्यो प्रवृत्तिभित्र त उनीहरू छन्। आजको दिनमा चाहिँ अब राजाले जे खालको निर्देश मार्ग एउटा पहिल्याउन खोजेको त्यसलाई स्वीकार्य परिस्थिति, इभन राजै होइन भनेर त प्रचण्ड कुरिरहेका छन् टेलिभिजनमा गएर, राजा नै स्वीकार्न त्यो तयार भएको परिस्थिति छैन उनीहरू भने। अनि यहाँ त माओवादको, अर्को समाजवादको, लेनिनवादको, मार्क्सवादको घेराभित्र रहेका राजनीतिक दलहरूले राजाले यो वादको दुष्चक्रमा पनि नफसौँ भनेर आह्वान गरेको भरमा कतिको स्वीकारला? तत्काल त स्वीकारिने परिस्थिति त छैन।
होइन, यस्तो हो, राजाले सोझै आफू आएर शासनमा बसे पनि ल राजाले शासन गर्नुहुन्न भनेर हामी नै भन्ने हो, फेरि भन्ने हामी नै हो। ए यस्तो भए राम्रो होला भनेर राजाले सुझाव दिँदा पनि ए राजा किन बोल्या भनेर फेरि त हामी नै कराउने हो। एकछिन विचार गर्नुहोस्, मैले भने नि भैँसीको पुच्छरेले त देशका ठुल्ठुला गफ गर्न मिल्या छ। यहाँ पोखराबाट भैँसीको पुच्छर समातेर चितवन झर्या होइन भने एउटा क भन्ने मान्छे, अर्को क भन्ने मान्छे बुकुरोमा जन्मेर झापा झर्या होइन भने हिजो पुस्ता पुस्ताको कुरो छाडिदिनुहोस् न, ऊ आफै मान्छे उसको नाति बाजे यस्तो थियो अरे, च्याब्जु बाजे यस्तो थियो अरेको गफ गरे होइन मैले, ऊ आफै एउटा पूर्वको बुकुरोबाट झऱ्यो, अर्को कास्कीको भैँसीको पुच्छर समातेर चितवन झऱ्यो। त्यसले चाहिँ देशका ठुला गफ गर्न हुने
त्यहीँभित्र सहकर्मीले भन्दैछन् कता नारायणघाटका साउले दुःख दिए पछाडि यो उपद्रव मच्यो भनेर।
हुने हुने लाखौँ जनता चाहिँ नि राजा आऊ देश बचाऊ भनेर मेचीदेखि महाकाली लाखौँ, एक ठाउँमा मात्रै हो र लाखौँ ठाउँ ठाउँमा लाखौँ दसौँ लाख, त्यसरी हिसाब गऱ्यो भने करोड भन्न मिल्छ। जनताले लौ न राजा केही गरिदिनु पर्यो, लौ न राजा केही गरिदिनु पर्यो, आऊ बर्बाद भयो बर्बाद भयो, जनता रोको रोई कराएको कराई गरेको 200 वर्ष 300 वर्षको विरासत भएको राज संस्थाले जसले देश बनायो, जसले देशको निर्माण गर्यो, जसले प्रजातन्त्र ल्याउनलाई बल पुर्यायो, आफूले मात्रै गर्यो म भन्दैन, ल्याउनलाई बल पुर्यायो, जसले विकासको जग हाल्यो, जसले पूर्वाधार बनायो, उद्योग बनायो, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको पहिचान बनायो, त्यो राजाले यस्तो गरे राम्रो होला भनेर बोल्दा यी ठेउकालाई फसाद पर्ने, यी ठेउका चाहिँ कराउने, बाफ रे बाफ, यो त के भन्छ संसारमा आठौँ आश्चर्य भन्छ नि, यो त दसौँ आश्चर्य भयो। यो
अब यी यहाँकै भाषामा यी ठेउकाले त मान्ने परिस्थिति छैन। राजाले एउटा
के हुन्छ ठेउकाले नमानेर नमानिराख, के हुन्छ? जनताले मान्छ नि। यो जनताले माने देख्नु भएन अस्ति कहाँ विदेश गएर लडाइँ लडेर जितेर आएको हो र राजा, पोखराबाट काठमाडौँ फर्किया। राष्ट्र भ्रमणको सिलसिलामा विभिन्न क्षेत्र क्षेत्रमा जाने चलन भएको महाराज सरकार पोखराबाट फर्केर काठमाडौँ आएको। काठमाडौँमा लाखौँ जनताले स्वागत सत्कार गरे होइन। त्यस्तो राजाले ए यस्तो गरे राम्रो होला, हामी राजाकै अहिले आएर त अब राजाकै विषयमा पनि कस्तो राजा भन्ने कुराको भ्रम नपाला है, नचाहिँदो
संवैधानिक दायराभित्रको राजा
नचाहिँदो सपना पनि नपाला है।
यतिभित्रको हुने।
संवैधानिक राज संस्थाभित्र
अब यसमा नि सर, जस्तो राजाले राजनीतिक रोडम्याप पनि क्लियर गरिदिनु भयो, अन्य कुराहरू पनि आर्थिक लगायतका पनि त्यहाँभित्र त्यो देखियो, तर यी दलहरूले मानेनन्। यसमा पनि अहिले भर्खरै हामीले डिस्कस पनि गरिहाल्यौँ, यिनले मान्दैनन् पनि, त्यो देखिएकै पनि परिस्थिति छ, बरु उल्टो अरू अन्य अरू कुराहरू आइरहेका छन्। अब त्यसो हो भने अबको गन्तव्य के? अघि एउटा विषयमा यहाँले आपत्ति पनि जनाउनु भयो, निष्क्रिय भन्ने शब्दसँग। अरू सबै नजाग्दा तपाईँ जाग्नुभएको, अरूले जागे तापनि उहाँ संविधान, यो संविधानले देश अगाडि बढाउँदैन भनेर त्यसमै विमति राखेर बैकट गरेर हुँदैन है भनेर आउनुभएको पनि तपाईँ। अरू त यही भित्र रहेर चुनाव पनि लड्न गएका छन्, उस्तै परे मन्त्री पद पनि दन्काएकै छन्, त्यो परिस्थितिभित्र र उस्तै परे उहाँ कम्युनिस्टको चुनाव चिन्ह लिएर अब लाग्ने, जिते संसद खाने, नजिते फेरि भनेर लागेको परिस्थिति बिचमा पनि होइन भनेर एकसूत्रीय रूपमा लाग्नुभएको तपाईँ। अनि त्यो संस्थाले चाहिँ त्यस्ता को को व्यक्ति छन् जसले लागे भनेर हेर्नुको पाटोबाट बाहिर रहेर हिजो 61 सालमा पनि 17 सालका व्यक्तिहरू ल्याउने, अहिले पनि अब माहौल बन्यो है भनेर अनि हिजोकै 24-25 तिरका चाहिँ व्यक्तिहरू ल्याउँदाखेरि त्यो पोइन्ट अफ भ्यूमा चाहिँ नि त्यहाँ अप्ठ्यारो पऱ्यो कि भन्ने कोणबाट त्यो प्रसङ्ग उठाउन खोजिएको हो। त्यो संस्थाको चाहिँ आफ्नै दायित्व चाहिँ कतिको रहन्छ त? त्यसले उसैले रागिरहेका व्यक्तिहरूलाई निष्क्रिय बनाएको तर अथवा धकेलिरहेको त छैन त?
यसो हेर्नुहोस्, यो राजनीतिलाई तुच्छ सानो र निजी कुरामा साँगुर्याउनु भयो भने चाहिँ तपाईँले भनेको जस्तो कुरामा मन दुख्ने कुरा आउँछ। हेर्नुहोस्, त्यसो नगरेर तपाईँले खुला मन खुला छाती राख्नुभयो भने आजको दिन त केशरबहादुर एक्लैले कराएर हुनेवाला होइन, केशरबहादुर एक्लैले गरेर पनि पुग्दैन। यो कुरा केशरबहादुरले राम्रोसँग बुझ्नु पर्यो र मलाई लाग्छ भगवानको आशीर्वादले मैले यो कुरा बुझेको छु। त्यसकारण म के भन्दैछु भने राष्ट्रभक्तहरू, देशभक्तहरूको कित्ताकाट हुने दिन अब आयो है नेपालमा। म यसलाई दोहोऱ्याएर भन्दैछु है, यो भोलि भविष्यमा गएर यसको राजनीतिक शास्त्रीय ठुलो अर्थ लाग्छ। चाहे त्यो माओवादी होस्, हिजो उसले माओवादको बाटोबाट चाहिँ देशलाई राम्रो हुन्छ कि क्या भन्ठानेर भित्र मनले इमान्दारीपूर्वकै माओवादी भएको मान्छे किन नहोस्, लुटेर खान पाइन्छ, चुटेर खान पाइन्छ, ब्याज तिर्न पर्दैन, सापटे खाएको छैन तिर्न पर्दैन, रिस उठ्यालाई मार्न पाइन्छ भएर माओवादी भएकोहरूलाई बिर्सिनुहोस्। होइन बा, साँचो अर्थमा सामन्ती मासिएपछि देशलाई राम्रो हुन्छ भन्ने नै ठानेर लागेको माओवादी आज अल्पत्र पर्यो, रोएर हिँडेको छ त्यस्तो माओवादी। ए भाइ, मैले राष्ट्रको सम्पत्ति खाएको छु, मलाई राष्ट्रले यो कुराको यस्तो ओहदाको पत्यार गरेको छ, तर म अहिले दिनदिनै ठगेर मात्रै खाएको छु, काम गरेको छैन भनेर पिर परेको राष्ट्र सेवकहरू 90% पार्टीको कार्यकर्ता भनेर सदस्यता लिएर सिंहदरबारमा जागिर खाएर बस्या होलान्, 10% होलान् जो होइन बा, यो राष्ट्रको सम्पत्तिमा दलीय रङ त लगाउनु हुँदैन, म त देशको पो सेवक हुँ भनेर बसेको राष्ट्र सेवकहरू होस्।
या मैले ठगेर आफ्नो कामको मेहनतको प्रतिशत खानुपर्छ, लुटेर बिख मिसाएर खानुहुन्न भन्ने व्यापारी होस्, यस्तो तपाईँहरू जस्तो पत्रकार होस्, यस्तो राष्ट्रभक्तहरू एक ठाउँमा आउने दिन अब आयो। राजाको आह्वानले म त भन्छु अब यस्तो दिन लिएर आयो। नभए के हुन्छ त, कि राजा आफैले घोडा चढेर ल आऊ मेरो पछाडि भनेर झन्डा बोकेर हिँड्नु पर्यो। त्यसो नगर्ने हो र यदि यो राजाले भनेको कुरा, राजाबाट जो आयो निर्देशन, यो कुरा सत्य हो, ठिक हो। आत्मनिर्भर देश हुन पर्यो, आफ्नो स्वाभिमानी देश हुन पर्यो, आफ्नो देशको समस्या आफैले समाधान गर्नु पर्यो, विदेशमा गएर होइन। देश र देशको स्थिति र शिक्षा, यहाँको उद्योग, यहाँको व्यापार हामीले आफ्नो किसिमको बनाउनु पर्यो भन्ने कुरामा यदि तपाईँ सहमत हुनुहुन्छ भने तपाईँ चाहे जुन व्यवस्थामा लागे मान्छे होस् या म जुन व्यवस्थामा लागेमा, तपाईँको मेरो मित्रता अनिवार्य छ, अनिवार्य छ।
अनि व्यवहारमा नि सर, जस्तो व्यवहारमा म ठ्याक्कै हजुरलाई म जोड्छु, एउटा विषय म प्रश्न जोडिहाल्छु हजुरमाथि लागेको आरोप पनि।
व्यवहार पनि अनिवार्य छ।
यदि त्यो संस्थाले राजदरबारले चाहिँ तपाईँहरू जतिको निष्ठा बोकेर हिँड्ने व्यक्तिलाई पन्छाउँदै जाने र कुना कप्चातिर कता बसिराखेका सत्र पछाडि आफ्नो त्यो संस्थाबाट मलजल पाउन्जेलसम्म खाने अनि त्यस पछाडि दुध कारेर उता कता विदेशतिर गएका व्यक्ति खोज्ने, हिजोका दिनमा पनि यदि साँच्चै देशको लागि यो चाहिँ गर्नुपर्ने थियो, 3 वर्षको लागि परिस्थिति थियो भन्ने परिस्थिति पनि आजको दिनमा पनि तपाईँहरू जत्तिकै लागेको, म तपाईँ भन्दिनँ, तपाईँहरू जस्तै अरूमा पनि त्यो हुनसक्छ भावना, त्यस्ता व्यक्तिहरूलाई चाहिँ पन्छाएर अनि हिजो कता कता हिजो बसुन्जेल बसे, त्यस पछाडि कहाँ लुके, अहिलेका पुस्ताले नामै निशानै नसुनेका कोही व्यक्तिहरू जो इन्टरभ्यूमा धरी आउँदैनथे, बोल्न धरी डराउँथे, धारणा राख्न पनि अगाडि सर्दैनथे, त्यस्ता व्यक्तिहरू खोजी खोजी ल संयोजक भनेर अगाडि सारिदिने प्रवृत्तिले जसरी तपाईँलाई मन चिड्याएर तपाईँले म बस्दिनँ भनेर त्यो भोजन गृहको कार्यक्रममा घोषणा गर्नुपर्ने परिस्थितिमा पुर्यायो, त्यो पोइन्ट अफ भ्यूमा त्यो संस्था आफैमा कतिको जवाफ दिन्छ?
नै तपाईँले हेरेको दृष्टिकोण र मैले हेरेको दृष्टिकोण अलिक फरक छ यसमा। म यो विचारलाई चाहे जसले गरे होस्, जहाँ गरे होस्, जसरी गरे होस्, यो विचारलाई सघाउने वचनबद्धता भएको मान्छे हुँ। त्यो भने के भन्दा नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, नेपालमा सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना र नेपालमा सङ्घीयताको खारेजी भएन भने यो देश रहन्न है भन्ने कुरा मेरो विश्वास हो। अब यो विश्वासमा जसले जसले काम गर्छ त्यसलाई सघाइदिने, आफू पनि लाग्ने, आफू पनि लागे लागे गर्ने, मिलिजुली पनि गर्ने, अर्कोले आफ्नै हिसाबले गरेछ भने उसलाई पनि सघाइदिने, यो हाम्रो गएको कैयौँ वर्षदेखिको नीति हो। त्यसै नीति अन्तर्गत म झापा पनि पुगेको हुँ, त्यसै नीति अन्तर्गत सबै गरे हो। अस्ति तपाईँले भने जस्तो गठनमा पनि मलाई त्यहाँ कुनै ओहदा पद अथवा कुनै ठाउँमा राख्नु पर्दैन, म उसै सघाउँछु भनेकै हुँ र ती गएका नै भने हुँ र जुन काम म गरी पनि राखेको छु। अस्ति मात्रै हाम्रो अर्को यो हाम्रो जगमान गुरुङजीले गर्नुभयो, म गएँ,
प्रतिबद्धता जनाएर पनि आउनुभयो।
म प्रतिबद्धता जनाएर पनि आएँ। म त्यो हिजो पनि गरेको थिएँ, अहिले पनि गर्ने, आफू पनि गरिराखेकै छु। मैले अघि नै भने देशैभरि झन्डै झन्डै 55वटा जिल्ला भइसक्यो। हामी चाहे 10 जनाले राँके जुलुस गरेर होस्, चाहे 100 जनाको मोटरसाइकल र्याली गरेर होस्, चाहे 1000 जनाको चाहिँ पैदल यात्रा जुलुस गरेर होस्, हामीले हाम्रो उपस्थिति यो काम हामी गरि नै राखेका छौँ। अब अखबारले लेखेन अथवा मैले त्यो समस्या पनि अघि नै भनिहालेँ, म नदोहोऱ्याइरहँ। त्यसकारण यो राजनीति एक प्रकारले आदर्शको राजनीति हो। मलाई कुनै कुरा चाहिएको भए म पनि दल बनाइसक्थेँ, म दलकै मान्छे हुन्थेँ, किनभने मेरो दलले गरेपछि हुन्छ, अर्काले गरेर हुँदैन भन्नेमै मेरो भनाइ हुन्थ्यो। तर मैले त्यो काम गरेको छैन। हामी दल होइन, एउटा अभियान हो, राष्ट्रको लागि गरे हो। यति भए राष्ट्र जोगिन्छ। भोलि माओवादीले जितेर खान्छ, जिते खाऊ, काङ्ग्रेसले जिते खान्छ, जिते खाऊ, अथवा अरू दलहरूले जिते खान्छ, जिते खाऊ। मलाई पनि जित्ने इच्छा छ भने म त्यही प्रतिस्पर्धामा बसेर जिती खाने हुँ। तर मलाई त्यो चाहिँदैन भने यति तिनवटा कुरा भएपछि देश रहने ग्यारेन्टी भयो, बाबुबाजेको परिश्रम पनि रह्यो, पसिना पनि रह्यो, रगत पनिमा पनि बेइज्जती भएन, राष्ट्र पनि रह्यो, नातिको पालालाई पनि भयो, पनातिको पालालाई पनि भयो। जसरी बाबुबाजेले एउटा स्वर्ग छोडेर गएका थिए, हामीले पनि यो मुलुकमा एउटा कर्तव्य छोडेर जाने भयौँ भन्ने कुराको सन्तुष्टिको लागि मात्रै काम गरे हो। यदि अब यो चिज आइसकेपछि होइन हामी पनि प्रतिस्पर्धा गर्ने भने त म भोलि पार्टी बनाइहाल्छु नि।
हो। अब यसमा चाहिँ अब हजुर त सारा जीवन राजनीतिक रूपमा नै व्यतीत गर्नुभएको राजनीतिको दिग्गज व्यक्तित्व, राजनीति त शक्तिले निर्धारण गर्ला नि त। मनसुवा राखेर इभन यहीँ राजाले पनि मनसुवा राखेर त्यो त उपलब्धि त हासिल हुँदैन होला।
हो, त्यो सही कुरा
अनि बाटो कसरी लिनु त अब
हो। त्यसको लागि सङ्गठन चाहियो। शक्ति भनेको सङ्गठन हो या मिलिजुली सङ्गठन हो, या एक्लै सङ्गठन हो या मिलिजुली सङ्गठन हो। अब त्यो सङ्गठनलाई तपाईँ कसरी सञ्चालन गर्नुहुन्छ? Political power comes out of the barrel of the gun. बन्दुकको नालबाट शक्तिको स्रोत निस्किन्छ, शक्ति निस्किन्छ वाला राजनीतिमा जाने हो, जुन माओवादीले गर्यो। एउटा उदाहरण, ज्वलन्त उदाहरण है। होइन, भद्र अवज्ञा गर्ने हो जुन गान्धीले गर्यो। अहिले हाम्रो गुरुङ
जगवान गुरु?
उहाँ त्यस्तै भन्दै हुनुहुन्छ, अब भद्र अवज्ञा आन्दोलनबाट अगाडि बढ्नुपर्छ भनेर। अब हामी पनि एउटा चाहिँ नि शान्तिप्रिय जनप्रदर्शन र शान्तिप्रिय अवज्ञाबाटै हुनुपर्छ, ढुङ्गामुढा गोलीगट्ठाबाट होइन भनेर हामीले सुरुदेखि यो भनिआएकै कुरा हो। त हाम्रो र जगमानजीको कुरा मिल्दै आएको छ। उहाँ चाहिँ नि नितान्त भद्र अवज्ञामा मात्रै हुनुहुन्छ। हामी चाहिँ भद्र अवज्ञा त हो, तर कसैले गालामा चड्कन हान्यो भने अर्को गालामा हान भनेर थप्पड गाला थाप्ने चाहिँ होइन है, यति चाहिँ भन्दैछौँ।
अनि तिनकुनेको घटनामा अर्कोले गालामा हानेको परिस्थिति हो कि होइन त त्यो?
फरक होइन, यो त तिनकुने त तपाईँको झ्यालडोका बाँधेर, झ्यालडोका थुनेर, किला गाडेर, हातखुट्टा बाँधेर सरकारले राज्यले मान्छेलाई चुटेको अवस्था, त्यो त दर्दनाक, सम्झन पनि घिनलाग्दो, गैर राजनीतिक, गैर मानवीय, गैर नैतिक, हर कुराको चाहिँ नि त्यो उल्टो र यस्तो पनि काहीँ विचित्र हुन्छ र के होइन, प्रजातन्त्रै भन्नु भएन नि। तब म भन्ने गरेको त्यही हो कि यो देशमा के को प्रजातन्त्र, कहाँ छ सरकार भनेको कारणै यसो भएर हो। प्रजातन्त्र भन्ने शब्दको 300 व्याख्या छ, हेर्नुहोस्, 300 चान्चुन। त्यसमा बिना हात हतियार शान्तिपूर्ण तवरले जम्मा हुने र आफ्नो अभिव्यक्ति व्यक्त गर्ने, लेख्ने, पढ्ने या बोल्ने अधिकारको सुनिश्चितता भएको राजनीतिक व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्छन्। त्यतिसम्म पनि मर्ममा हिर्काएको बेइमानहरूको गद्दारी हो यो। किन भन्नुहुन्छ भने म यस
अनि अब त्यसको त दोष त सबै फेरि यहाँ राजा चाहिन्छ भन्नेहरूलाई आयो नि त।
तेरी त्यो त्यो त्यो
अब आपराधिक दायित्व वहन गराउनुपर्छ यिनीहरूलाई भनेर आइपरेको छ।
त्यो भन्नु एउटा कुरा हो, त्यो दिउँसै रात पार्ने कुरा हो क्या।
राजनीतिक आस्था पनि होइन भनेको छ त्यहाँ त अझ।
त्यो कसैले पत्याउनु पर्यो नि, पत्याउनु पर्यो। अब त्यो त के भन्छ, बलियोले जे गर्यो त्यही जबरजस्ती भने जस्तो। यो चाहिँ नि सबैभन्दा ठुलो कुरा तपाईँको यो संविधानकै सबैभन्दा समस्या। हिजो यो लोकतान्त्रिक भनेको प्रजातन्त्र भन्न उनीहरूलाई मन लाग्दैन, लोकतन्त्रै भन्नु। लोकतान्त्रिक व्यवस्थामा निर्वाचित सत्ता पक्ष, बहुमतीय सत्ता पक्ष र दोस्रो बहुमत भएको चाहिँ नि प्रतिपक्ष समेत चुनावमा लुटेर त खाए खाए, चुनावमै जानु नै एउटा अर्को विचित्र, त्यस्तो सत्ता पक्ष र प्रतिपक्ष त्यो त खाए खाए, त्यस पछाडि सरकार बनाउने कुरामा समेत हिजो सरकार त्यस्तो किन बनाएको, लोकतन्त्रको बेसिक मूल्य मान्यताकै विपरीत भन्दाखेरि होइन, संविधानमाथि खतरा आइलाग्यो, यो संविधान जोगाउनलाई नगरी भएन, हामीले हाम्रो रहरले गरे होइन, गर्न नहुने कुरा हो यो, तर हामीले गरेको चाहिँ हामी बाध्यताले गरेको। के को बाध्यता भयो भने संविधान खतरामा पर्यो त्यस्तो भनेर खाएको। एक वर्ष बित्दा नबित्दा अब संविधान फेर्न पर्यो भनेर खाएको भन्न थाल्छ।
त जुन राष्ट्रमा शक्तिको सन्तुलन हरायो, प्रधानमन्त्रीको एउटा खल्तीमा अख्तियार, अर्को खल्तीमा सीआईडी विभाग, अर्को खल्तीमा गृह मन्त्रालय, यस्तो भएको व्यवस्था भएपछि त व्यवस्थै तानाशाही भयो नि। त तानाशाही व्यवस्थामा तपाईँ प्रजातान्त्रिक व्यवहारको कल्पना गर्नुहुन्छ? हो, अस्तिको तिनकुनेको घटना यही थियो। यसरी बुझौँ, कुरा क्लियर छ। जुन दिन देशमा प्रजातन्त्र लागू हुन्छ त्यो दिन हिजो बोल्नै पाइएको थिएन, आज बोल्न पाइन्छ भन्ने, आज मनपरी गाली गर्न पाइन्छ, त्यो कुरा हो। तर हेर्नुहोस् त प्रजातान्त्रिक हक अधिकारमाथिको हेर्नुहोस् त, मैले अघि कतिपटक भने यो सहकारीको विषयको कुरा, देशमा के भन्छ त्यो मिटर ब्याजीले चोरी खायो, बदमासी गर्यो, त्यो चोरको कुरा अलग कुरा हो, त्यो चोरको कुरा हो। काम गर्ने बेला कसैले भ्रष्टाचार गर्यो त्यो अलग कुरा हो, त्यो भ्रष्टाचारीको कुरा हो। तपाईँको सिस्टम माथि बसेका मान्छे इमान्दार भएपछि तपाईँभन्दा मुन्तिरको मान्छेले भ्रष्टाचार गर्न सक्दैन। भ्रष्टाचार आधा त उसै हराउँछ। मैले नखाएपछि मेरो मुन्तिरको मान्छेले कसरी खान्छ हेरौँ त, त्यो असम्भव कुरा। 50% भ्रष्टाचार उसै उसै सिद्धिन्छ। तर यहाँ मलाई नै चाहिने सेटिङ मिलाउने भन्छ नि, माथिदेखि सबै खाएको कुराहरू मिलाउँदै जाने भएर न यो सबै थोक भएको, त्यो अलग कुरा हो। जहाँ तपाईँले आफूले कमाएको चिज राखिदेऊ भनेर ब्याङ्क एउटा सुरक्षा, राष्ट्र ग्यारेन्टी भएको, देश ग्यारेन्टी भएको चिजमा तपाईँले तपाईँको पैसा राख्नु भएको छ। अर्को तेस्रो व्यक्ति, बिना अधिकारको व्यक्ति, बिना नामको व्यक्ति, बिना हैसियतको व्यक्तिले त्यसको ग्यारेन्टी बसेर त्यो पैसा झिकेर लुटेर खाइदियो। त्यो ग्यारेन्टी बसेको बदमासलाई तैँले ग्यारेन्टी बसेर यसको 50 लाख खाइस्, 10 लाख खाइस्, 10,000 खाइस्, कति खाइस्, त्यो तिर्छस् कि तँलाई ठोकिदिउँ भनेदेखि भोलिदेखि त्यो पैसा ती नै हाजिर हुन आइपुग्छ। त्यति पनि गर्दैन, किनभने त्यो गऱ्यो कि ओली चट, किनभने यसकै वरिपरिले खाएको छ। गऱ्यो कि देउवा चट, किनभने उसकै वरिपरिले खाएको छ।
बसिरहेका छन्, बिचौलियाले चलाइरहेछ।
गऱ्यो कि यो चाहिँ पुष्पकमल दाहाल चट, किनभने उसकै वरिपरिले खाएको छ। कसरी गरे? अनि सडकमा भाषण गरेर हामी सहकारीको पैसा फिर्ता गराउँछौँ, बन्द भयो, कहाँबाट फिर्ता गराउने? मैले खाएको छ, मलाई कारवाही गर्ने तपाईँको ताकत छ? कसरी गर्ने? तपाईँको ताकत भएको मिनटमा त ल भाइ यो मान्छेले त मलाई बाँकी राख्दैन, अब म काँक्रो बेचेर हुन्छ कि घैँटो बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि अथवा स्वाइनलाई गहना किनिदिएको छ भने त्यो बेचेर हुन्छ कि म तिर्छु तिर्छु भनेर काल बाबा हुनेदेखि बाहेक अर्को केही उपाय छ? देशमा कानुन छैन भने वर्ष दिन तपाईँले त्यो अनेक किसिमको कानुन बनाउन सक्ने, यो कानुन बनाउन सक्नुहुन्न। त्यो तपाईँको नियत खराब छ। त्यस्तो बेइमान धोकेबाज नियत खराबीले राजाले गाली गर्ने, त्यस्तो बेइमानले हेर्नुहोस् त, त्यो कसरी के मुखले दुनियाँको अगाडि हिँड्न बोल्न भन्न सकेको होला? एकजना भए पो, एउटा कुरा भए पो, लाख लाखौँ मान्छे, 50 55 60 70 लाख मान्छे रोइरहेछ, औषधि गर्नलाई राखेको पैसा खान नपाएर मरिरहेछ। है। अब ब्याज बढी लिएर एउटाले बदमासी गर्यो, त्यो अर्को छुट्टै बदमास हो, त्यो बदमासलाई समात्नु पर्यो, कारवाही गर्नु पर्यो, त्यो अर्को कुरा हो। तपाईँ व्यथिति र पागल देशमा तपाईँले अलिकति यहाँ गोलबेडा फलाउनु भयो, उतातिरबाट भरेर एउटा चोरले गोलबेडा ल्याइदिन्छ, तपाईँको गोलबेडा सडकमा फालिदिन्छ। यति पनि प्रबन्ध नगर्ने मान्छे के मुखले जागिर खाएर तपाईँ बोर्डरमा बस्नु भएको छ भने त्यो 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 पुलिस, त्यो भन्सारको मान्छे, त्यो अर्थ मन्त्रालयको मान्छे
अब ती त तिनै बिचौलियाबाटै जाने होला नि, यत्र तत्र सर्वत्र बिग्रियो।
हो। त्यसो भएको
हामी अन्तिममा पनि छौँ। अब यो विषयलाई
हुनाले यसको नियन्त्रणको निमित्त खराबलाई कारवाही गर्नु पर्यो, अयोग्यलाई हटाउनु पर्यो। अब तपाईँ चाकरी गरेर खाएको छ, सबभन्दा पहिले तपाईँलाई हटाउने हो। अब तपाईँ हट्छ भन्ने पिरले तपाईँ ज्यान गए पनि चाहिँ उत्पात गर्न नछोड्ने हुनुभयो। समस्या यो
त्यही त। अब यो समस्यामा चाहिँ अब फेरि पनि मैले जान्न खोजेको चाहिँ यो समस्या ठ्याक्कै देखियो। अब राजाले जस्तो प्रचण्ड पथको मार्गदर्शन अगाडि सारिदिनु भएर जे खालका कुराहरू अगाडि सारिदिनु भयो, राजनीतिक रूपमा पनि संवैधानिक हिसाबको राज संस्था भन्ने कोणबाट र आर्थिक रूपमा चाहिँ यो मोडल भनेर जे आए तापनि त्यो अन्तर्गत कुनै राजनीतिक दलले यो विचारधारालाई अगाडि सारेर उहाँले त यो वादको दुष्चक्रमा पनि नफसौँ, हाम्रो वाद भनेको यहाँ त मान्दैनन्, अलरेडी वादमा छन् नि त। माओवाद माओवादमै छ, एमाले मार्क्सवादमै छ, काङ्ग्रेस अर्को वादमा छ र यिनीहरूले मान्दैनन्।
छैन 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 छैन। त यही म भन्दैछु, तपाईँलाई छ जस्तो लाग्थ्यो, मलाई पनि छ जस्तो लाग्थ्यो। तर जब मान्छेले खुला रूपमा यो बाज साथ गोलीमार यस्ता बादका पछि लाएर अब साध्य छैन, देश जोगाउनु पर्यो भनेर लाखौँ मान्छे मेचीदेखि महाकालीसम्म राजाको पछि लागे हो, त्यहाँनिर बाद छोडे भन्ने कुरा बुझ्नु पर्यो। यदि बादवालाले भए त त्यो कसरी जान्छ त्यहाँ?
अनि यहाँ बादवाला सरकारमा रहेकै एमाले पनि इभन भनिसक्यो त हामी 1 लाख युवा यहाँ 11 गते ल्याएर देखाइदिन्छौँ
देखाउ न, देखाउ न, देखाउ न, कसले नाइ भनेको छ, कसले नगर भनेको छ? के भन्छ मदन भण्डारी मार्ने यहीँ हिँडिरहेछ हामीलाई थाहा छ भन्थे होइन, देखाउ न कसले नगर भनेको छ? यस्तो फटाइको र यस्तो बेकायदाको भनिहाल्ने त्यो कुनै सीमा नै छैन नि। मैले अघि नै भनेँ नि, अब देशभक्तहरूको कित्ता काट हुने बेला आयो भनेको कारण चाहिँ है।
भनेको दुई धारमा छ अब राजनीति, गणतन्त्र अथवा राष्ट्रवादी।
अब जुन गणतन्त्र स्वतन्त्र कुरा छाडिदिनु, राष्ट्रवादी देशभक्तहरूको अघि यो मारुतिराज सरकारले भनेको कुरो सही हो, यस्तै हुनुपर्छ देश भनेर लाग्ने जति मलाई लागोस्, माओवादीलाई लागोस्, काङ्ग्रेसलाई लागोस्, एमालेलाई लागोस्, हिजोको पञ्चलाई लागोस् वा राजावादीलाई लागोस्, राज संस्थावादीलाई लागोस्, के के वादीलाई लागोस्, जसलाई यो लाग्यो कि देश आत्मनिर्भर हुनुपर्छ, देश स्वाभिमानी हुनुपर्छ भन्ने जसलाई लाग्यो, आफ्नो देशमा उद्योग आफू स्थापना गर्नुपर्छ भन्ने जसलाई लाग्यो, विदेश गएर बाल्लो खन्न जाने होइन, मेहनत यहीँ गर्नुपर्छ जसलाई लाग्यो, त्यो जति एक हुने बेला आयो।
यतापट्टि
त्यो एक भएपछि नेतृत्व त्यहीँ आउँछ, त्यहीँ जन्मिन्छ। राजाले झन्डा बोकेर अघि अघि हिँड्नु पर्दैन, राजाले बाटो देखाउने हो, मियो भने त्यही हो।
भनेको अहिले राजाले दिनुभएको चाहिँ त्यो बाटो देखाउने, यो बाटोभित्र अब तिमीहरू एकीकृत हौ भने हो
हो मियो देखाएको त्यही हो, अभिभावकत्व भने त्यही हो, राष्ट्रप्रेम भने त्यही हो, राष्ट्रको स्वाभिमान अडाउने भने कुरा त्यही हो। चाहे त्यो हिजो भुल मैले अघि नै भने नि, नबुझेर माओवादी भएको होस् या नबुझेर काङ्ग्रेस भएको होस्, एमाले भएको होस्, राजावादी जे जे भएको होस्, रहरले भएको होस् वा मासु भात खान पाइन्छ भनेर भएको होस्, जे जे कारणले भएको होस्, तर जसले चाहिँ होइन देशको स्वाभिमान ठुलो कुरो हो है, यहाँभन्दा ठुलो बेइज्जती हुने ठाउँ छैन संसारभरि नेपाल र नेपालीको। नेपाली चान्चुने छैनन्, पढ्न गएका विद्यार्थीले विश्वका ठुल्ठुलो विश्वविद्यालय जितेर खाएका छन्, विद्वान छन्, वैज्ञानिक छन्, पढे लेखेका छन्, क्षमतामा कोही कोहीभन्दा कम छैन, नयाँ पुस्ता झन् तेजिलो छ भने त्यसलाई च्यानल गर्ने चाहिँ नि यस्तै फटा मान्छेहरूबाट हो। हो, राष्ट्रभक्ति एउटा मूल मियो हो, राष्ट्रभक्तिको प्रत्येक राज संस्था। कुरा बुझ्नुभयो?
के त यो त प्रश्नै रह्यो। तर अब त्यसलाई फेरि कार्यान्वयन तहमा त फेरि शासनमै जानुपर्ने हुन्छ, शक्ति हासिल हो, त्यो बाटो कसरी तय हुन्छ क्या?
तब
ठ्याक्कै मैले जान्छु,
त मैले त्यही त भने त, यो विचारसँग सहमत भएकाहरू एकबद्ध भएर त्यसले बनाउने हो, एक ठाउँमा आउनु
एक ठाउँमा आउँछन्। अनि सरकारको नीति नि, जस्तो अघि पनि चर्चा गरियो 15 गतेको घटना, अब त्यस्तै घटना आगामी दिनमा हुने र्याली जुलुस शान्तिपूर्णै जानु पर्ला, अघि भनिसक्नुभयो बन्दुकको नालबाट त होइन भन्ने कोणबाट। त्यसरी जाँदै गर्दा सरकारको चाहिँ कस्तो खालको सोच रह्यो भने राजावादी भनेका चाहिँ यी नागरिक होइनन्, यिनलाई चाहिँ भनेर जे खालका भयभरका मुद्दा पनि राज्य विरुद्धका कसुर पनि उनीहरूलाई नै थुपारिदिने होला, कतिपय गल्ती गरेका छन् भनेदेखि ती चाहिँ सरकार पक्षबाट पनि एउटा टुलुलुल्ल आन्दोलन हेर्न आएको मान्छेलाई भ्याट्टै घाँटीमा गोली लगाएर मरेको छ, त्यतापट्टि दायित्वबोध गराउनु पर्ने विषय त्यतापट्टि नजाने, छानबिन आयोग गठन गरौँ भन्दा पनि नजाने, सबै राजावादी भनेका चाहिँ यिनीहरू साँच्चै त्यो तोडफोड गर्नेदेखि आगजनीमा संलग्नदेखि यी सबै यिनीहरू नै हुन् भन्ने कोणबाट सबै जसरी सरकारले थुपार्न खोज्दैछ र त्यसमा सबै राजनीतिक दलहरू जसरी एक ठाउँमा आएका छन् भने पनि कि यो सबै डिजाइनरै राजा हो भन्ने कोणबाट कतिपयले त बोले पनि कि संसदीय समितिमा बोलाएर हामी बयान लिन्छौँ भनेर अर्को एकजना को त भन्दै थिए, म भएको भए त त्यहाँ गोली हान्ने आदेश दिन्थेँ भन्ने कोणबाट यो खालको सोच बोकेर हिँडेको राज्य सत्ताका एक ठाउँमा रहेका राजनीतिक दलसँग त्यसको प्रतिरक्षा पनि गर्नु पर्ला, त्यसलाई सल्टाउनु पनि पर्ने होला।
नगर्ने।
त्यो बाटो फेरि पनि कसरी हुन्छ?
अब म तपाईँलाई यसो भनौँ, देशभरि अहिले तपाईँले भनेको जस्तो मान्छे गन्तीमा 36,000 छ। ल मलाई सोध्नुहुन्छ भने यसरी स्थानीय तहमा, वडा तहमा, उपभोक्ता समितिको तहमा, गाविसको तहमा, प्रदेशको तहमा, प्रदेशको सांसदमा, प्रदेशको मन्त्रीमण्डलमा, केन्द्रको तहमा, केन्द्रीय सांसदमा, केन्द्रीय मन्त्रीमण्डलमा 36,000 मान्छे छ।
यो 36,000 मान्छेका श्रीमान श्रीमती आफन्त बिहान बेलुकाको मासु भात अर्को 36,000 थप्नुहोस्,
1 लाख पुर्याइदिउँ ल
लाखै पुऱ्याउनुहोस्। हो, देश आजको दिन प्रतिदिन बिहानदेखि बेलुका प्रत्येक दिन लुटी खाएको 1 लाख मान्छे छ। यो 1 लाख मान्छेको विरुद्धमा 2 करोड 79 लाख मान्छे छ। यसरी बुझौँ, यो 1 लाख मान्छे दुम पुच्छर लुकाएर भागा भाग हुन्छ, याद गर्नुहोस्। यो तालाले।
भनेको के सडकबाटै तय हुन्छ त्यो बाटो?
अब म भन्दैछु, म एउटा चाहिँ के भन्छ अहिंसावादी शान्तिप्रिय जुलुस गर्नुपर्छ भन्ने मान्छे हुँ। तर म एकापट्टिको गालामा थप्पड हानेपछि अर्कोतिर गाला थाप्ने मान्छे म होइन। मलाई तपाईँले सीमाभन्दा बढ्ता गालामा हान्नुभयो भने त्यसपछि मेरो हातमा पनि दही जमाए छैनवाला मान्छे हुँ म। मैलाई भन्दाखेरि त म 73 वर्षको मान्छे, म यो उमेरको मान्छे, म त्यसो भन्छु। नयाँ पुस्ता र नयाँ युवाले के भन्छ होला, यता विचार गर्नुहोस् त। तपाईँलाई अनुशासनमा राख्नको पनि एउटा सीमा हुन्छ, कर्तव्य बोधको पनि एउटा सीमा हुन्छ, मान्ने एउटा हैसियत हुन्छ नि। त्यस कारणले यो जुन हप्काएर दब्काएर ठेगान लाउँछु भन्ने जो छ नि, अहिले देखिरहेको छ नि रात दिन यो त के भन्छ घाम जतिकै उज्यालो देखिया छ। राजाप्रतिको भावना र चिज र अब प्रधानमन्त्री रात दिन त हिँडिरहनु भएको छ नि, गाउँ गाउँमा हिँडिरहनु भएको छ नि, रात दिन उहाँको गति देखिरहेको छ नि, कस्तो लाज किन नभएको होला? ए होइन, मलाई जनताले तिमीले होस गर, दोहोऱ्याएर विचार गर भनेर सन्देश दिएको छ है भन्ने कुरा त्यति बुझिदिएको भए थप्पड हानिरहनु पर्दैन थियो। अब त्यो नबुझेपछि त अब त्यो थप्पड गालामा थप्पड त उनको पनि लाग्न सक्छ। त्यसो हो,
ठ्याक्कै जाँदा जाँदै त्यसो भए अब जे अहिले त्यो आन्दोलन समिति जे छ त्यसले जे बाटो तय गर्दैछ त्यो अहिलेको राजनीतिक व्यवस्था परिवर्तन हुने हो।
त्यसमा थप्नुपर्छ। मैले अघि भने नि, देशभक्तहरूको कित्ताकाट हुने भनेको यो अहिलेको यो चाहिँ नि आन्दोलनको समिति जो भनिएको छ त्यो समिति मात्रै आफै काफी छैन। त्यो समिति पनि महत्त्वपूर्ण चिज हो। त्यो कसैले पनि गरेको त्यस्तो कामलाई हामीले सघाउनुपर्छ, मद्दत गर्नु, त्यसलाई सघाउने है। तर त्यो समितिले म काफी छु भन्ठान्नु हुँदैन, त्यो काफी छैन। मैले अघि नै सुरुमा त्यसो भएर त भने त, यो त्यसो भए त सबभन्दा पहिले 20औं वर्षदेखि एक्लै घाँटी सुकिने गरी कराई हिँड्या त मै त हुँ त, तर म काफी छैन नि, मै मात्रै भएर पुग्दैन नि भनेर जो म भनिराखेको छु त्यो कुरा अर्कोले पनि भन्ठान्नु पर्यो। अनि दुईवटा एक हुने कुरा हुन्छ, अरू पनि थपिने कुरा हुन्छ। यिनीहरूको चाहिँ राजनीतिक संस्कार चाहिँ निषेधको राजनीति हो। हामीले चाहिँ त्यो निषेधको राजनीति गर्नु भएन। उसले निषेधको राजनीति गर्यो भनेर हामी कराइरहेका छौँ भने हाम्रो पालो आएपछि हामीले निषेधको राजनीति गर्ने, त्यो त भएन नि। त्यस कारण तिमी माओवादी भयो, ऊ राजा वीरेन्द्रबाट त्यति बेला के भएको मैले एउटा सम्झिहालेँ, यी बाटो बिराएका नेपाली नागरिक हुन्। हेर्नुहोस् त कस्तो ब्युटिफुल वर्ड। माओवादी भएर जुन त्यति बेला जुन घटना परिघटनाहरू सुरु भयो, राजाको लागि सबै जनता आफ्नो। राजाले त्यो जनताले हेरे दृष्टिकोण कस्तो भने यी बाटो बिराएका नेपाली नागरिक हुन्, त्यसलाई मारेर सिद्धाउनु हुँदैन। त्यसको के भयो त? हलेरीमा गिरिजाप्रसादले घेरेर हान भने बेलामा सुप्रिम कमान्डर राजाले चाहिँ हुन्न, मान्छे मारेर राजनीति गर्नुहुन्न भनेर यी माओवादी भन्ने नेता जति छन् नि यिनको प्राणदानै राजा वीरेन्द्रले दिएको। उही भुसुको भइसक्थ्यो त्यही बेला, भुसुको पारिसकेको थियो, उनकै राजनीतिक कर्मीहरूले भुसुको पारिसकेका थियो। म यति एउटा नयाँ कुरा भनिदिन्छु तपाईँलाई, तर त्यो भुसुको हुनबाट जोगाएको कसले हो? आज जो फुइँफाइँ गरेर ठुल्ठुलो कुरा गर्छन् यिनीहरू, यी बाँचेका छन्। यी बाँचेका कसरी हो? त्यो राजा वीरेन्द्रको कारणले। राजा वीरेन्द्रले भनेको के हो? यी बाटो बिराएका नेपाली हुन्, मारेर राजनीति हुँदैन। मैले असल ठानेर शासनमा 3 वर्षको लागि मागेका हुँ, तपाईँहरूलाई चित्त बुझेन गर्नुहोस्, मलाई बस्ने ठाउँ दिनुहोस्। यो भन्ने को हो? यही देशको राजा। आफ्नो राजगद्दी छोडेर प्रजातन्त्रको निमित्त चाहिँ नि गद्दी नै छोडेर नेपाली जनतालाई सघाएको कसले? यही राजा।
भुरे टाकुरे जति सबैलाई मिलाएर नेपाली भन्ने पहिचान दियो कसले? यही राजाले। म त्यसै राजभक्त भएको होइन, मलाई यो राजाले के लिनु दिनु छ र? तर यथार्थ त यो हो नि। अब के हो यो चाहिँ नि, मेरो जन्म भने के ठुलो कुरो हो र बाबाआमाको रमाइलोको परिणाम हुँ भन्ने छोरोको लागि त यस्तो कुराको के अर्थ हुँदैन, यसको अर्थ हुन्छ हो। तब यहाँ थरी थरीका छन् समाजमा मान्छे, यी चाहिँ त्यस्तो रमाइलो आफ्नो 24 घन्टा जड्या, यो कतिवटा श्रीमती हो थाहा छैन, छोरो मर्या भोलिपल्ट त्यो चाहिँ 20-24 वर्षको मानव कि त्यो के उत्पादे हो जस्तो गरेर शालिग बनाएर हिँड्थ्यो बाउ चाहिँले, होइन? त्यो मान्छे देश दुनियाँ हाँस्या छ कि छैन? शालिग बनायो त नि, अर्कोको छोरो सुन चोरेर हिँडिरहेछ, अर्कोको छोरो उहाँ कुनै के गरेर हिँडिरहेछ, हवाईजहाजमा यो गरेर हिँडिरहेछ। यही दिन दहाडै यस्तो यस्तो दिउँसै रात पार्न त भएन नि। त्यस कारण अब असल दिन आउँदैछ।
होइन, ठ्याक्कै के आह्वान गर्नुहुन्छ त जाँदा जाँदै? यो सन्देश पर्याप्त छ, अब राष्ट्रवादीहरू एक ठाउँमा उभिएर देशको निकास गर्नु पर्यो, यही हो।
देशभक्तहरू, राष्ट्रवादीहरू, स्वाभिमानी नेपालीहरू, आत्मनिर्भर मुलुक हुनुपर्छ भन्ने र लाग्नेहरू, आफ्नै मुलुकमा उद्योग व्यवसाय धन्दाहरू हुनुपर्छ, शक्ति सन्तुलन हुनुपर्छ, साँचो अर्थमा प्रजातन्त्रको कार्यान्वयन हुनुपर्छ र एउटा दरिलो अभिभावकत्व मियो भएको देश हुनुपर्छ। हिलोको किलो जस्तो लरिबरी राष्ट्रपतीय प्रणालीले काम चलेन। व्यवस्था फेर्ने भनेको त्यो तहको एउटा सन्दर्भ फेर्ने कुरा हो, दलीय व्यवस्थाकै अन्त्य खोज्या होइन। व्यवस्था दलीय नै हो। दलीय व्यवस्था आजको दिन भएमध्येको कम खराब व्यवस्था हो। खराब त खराबै हो, तर कम खराब व्यवस्था हो। दुनियाँमा सयका सय असल कुरा केही पनि छैन, सयका सय खराब कुरा केही पनि छैन। त यसलाई हामीले कसरत गर्दै, ट्रायल एन्ड एरर भन्छ, सिक्दै सच्याउँदै भुलहरू मिलाउँदै बनाउँदै अघि बढाएर लैजानुपर्छ। समय लाग्छ, तर यसरी आजको दिन 34 वर्षको व्यवस्थाको परिवर्तनपछि 18 वर्ष राज संस्था हटिसकेपछि पनि विश्वको 1 नम्बरको भ्रष्ट देश, विश्वको 10 नम्बर मध्येको गरिब देश, विश्वको चाहिँ नि सम्पूर्ण चाहिँ नि पोल्युटेड देश, यस्तो देश बनाएर देशको पहिचान खतम गरेर नेपाल र नेपालीको इज्जत र हुर्मत लिने यी दलका नामका यी जुकाहरूलाई अब अन्त्य नगरी राष्ट्रवादीहरू तीभित्र पनि जो जो छन् छोडेर नआई, छोडेर खुला मैदानमा भोलि आवश्यकता अनुसारको पार्टी बनाऊ, पार्टी व्यवस्थै जाऊ, यसमा केही आपत्ति भएन, तर देश प्राथमिकतामा राखेर काम गर भन्ने सन्देश हो यो। समाजवाद ब्युटिफुल, राम्रो कुरा, समाजवाद साँचो अर्थमा समाजवादमा जानु पर्यो, यसो हो। त्यसकारण अब एकपटक हरेक नेपालीले छाक छोड्नु पर्यो, मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, जसरी हामी सबै गरिराखेकै छौँ। कृपया गरिरहनु भएकोहरूलाई धन्यवाद छ। अरू थपिनु पर्यो। यिनीहरूबाट जति चाँडो मुक्त बनायो देशलाई, उति देश र भविष्यको सन्तानलाई असल हुने कुरा हो। संसारको अगाडि नेपाल र नेपालीको इज्जत र मान रहने कुरा हो। यति हो मेरो अपिल, यहाँदेखि बाहेक अरू केही छैन।
हुन्छ, यो समय दिनुभयो सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धेरै धन्यवाद।